अहिले सबै चाडबाड छिटो छिटो आयो जस्तो लाग्दैन सबैलाई। बिरालो पाल्न सकिन्न, कुतुङ लिएर गएर मुसा पार्ने हो। यो माछी बजार, यहाँ हरेक किसिमका माछा पाइन्छ।
Babang bamu beri wana babarem makana barem na.
खनाइ कन कन खम्बियाङ थराइ खनाइ।
Katu kan babang.
बाङ आम्मी राम्रो कपडा रहेछ यो। अझै एउटा छ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ आज बजारतिर जाने हो। 11 बज्यो, बिट्टुलाई दबाई लिएर आउनु पऱ्यो। बिट्टुलाई सन्चो भएन। के भयो तँलाई बिट्टु? तँ जाने हो र? यसलाई लाने हो र? के गर्छस् तँ गएर? के गर्छस्?
सामान किन्न दिनु पर्यो नि।
यसलाई बोकेर हिँड्दा हिँड्दा ठिकै हुन्छ।
सामान के किन? कसले हेर्छ?
कहाँ हग्छ? कसरी हग्छ अरे?
अर्को ठुलो गुडिया देखाइदिनु।
ल, म त हिँडेँ शिलङ बजारतिर। अलिकति घाम लाग्छ आज। आज चाहिँ पानी आएको छैन बिहानबाट। जस मेघालयमा चाहिँ पानी आए पनि डर छैन यहाँ। पहाड भए पनि त्यस्तो डरलाग्दो खालको छैन। पानी त आइरहेको छ, पानी धेरै नै धेरै पर्छ, सबै धेरै पानी पर्ने ठाउँै मेघालय हो। तर भए पनि त्यस्तो डरलाग्दो छैन क्या। अन्त जस्तो पहाड आएर बगायो अरे यस्ता उता भनेको यहाँ सुन्न पाइँदैन कहिले पनि। पानी ठुलो आयो अरे, घर बगायो अरे, पहिरो गयो अरे भनेको आजसम्म सुनेको छैन मैले मेघालयमा। भैँचालो आयो अरे, ह्यान भयो त्यान भयो अरे भनेको अहिलेसम्म सुनेको छैन। मेघालयमा त्यही चाहिँ ठिक छ एकदम बस्नलाई। यहाँ पानी आउनु 7 दिनसम्म लगातार पानी ठुलो परिरहेको छ, तर पानी बिदो हुने साथसाथ कहाँ जान्छ भने थाहा छैन। सबै आसामतिरै जाँदा होला, किनकि यहाँ यस्तो पाहाडहरू छन्, ठुल्ठुलो पाहाडहरू छन्, सबै बगेर यहाँ डाँडो छ क्या, ओह्रालो बगेर आसामै जान्छ यहाँ। त्यस्तो छ सिस्टम मेघालयको। दसैँ भन्दा भन्दै त तिहार पनि आयो, 2-4 दिनमा तिहार पनि आउँछ। अब 2-4 दिन होइन, 10-12 दिनमा तिहार पनि आइहाल्यो। फेरि तिहारको रमाइलो भइहाल्छ। रमाइलो भनेको छँदैछ जस आफ्नो दिन। फेरि मेघालयमा सबै कुरो मान्छन्, सबैको धर्म मान्छन् मेघालयमा। अब दसैँ आयो, तिहार मानिन्छ, तिहारपछि फेरि क्रिसमस आउँछ, क्रिसमस पनि मानिन्छ हामीले। अब घुम्न हिँडिन्छ, त्यही त हो नि, अरू त के मान्नु छ र। घुम्न हिँड्ने, यताउता रमाइलोमा हिँडिन्छ। सबैको धर्म मान्नाले यहाँ चाहिँ मेघालयमा चाडबाड आइरहेको छ, रमाइलो पनि भइरहेको छ। सबैभन्दा ठुलो कुरो त्यो हो। अहिले सबै चाडबाड छिटो छिटो आयो जस्तो लाग्दैन सबैलाई? म त बहुत छिटो आयो जस्तो लाग्छ, किनकि पहिला पहिला अहिले जस्तो दसैँ छ त्यो टाइममा तिज हुन्थ्यो पहिला पहिला। अहिले चाहिँ अब तिज कहिले गइसक्यो, तिजको टाइममा दसैँ आयो। अब तिहार मैले कसरी ख्याल गर्छु भन्दा हामी धान काटेर तिहार मनाइन्थ्यो। अलि तिहार अब 10-12 दिन मात्रै छ, धान बल्ल यस्तो भएछ, धान बल्ल अलिअलि निक्लेछ, भुस पनि भएको छैन अहिले राम्रोसँग, भुस पनि निक्लेछ नि धानको। पहिला पहिला धानसान काटेर भ्याएर हामीले तिहार मनाइन्थ्यो। जम्मा नि कसैले जम्मा गरेर ठटाइ पनि सक्थे। धान काटेकै पैसा हामी मेलामा हिँडिन्थ्यो नि त, हाजिरामा हिँडिन्थ्यो, अनि त्यही पैसा लिएर हामीले तिहार मनाइन्थ्यो। अहिले त धान गोडेर भर्खर धान गोडेर भ्याएछन्, अलिअलि यसो निक्लेछ, अहिले तिहार आइसक्यो। कति छिटो छिटो चाडबाड आउनु थाल्यो, कलियुग लाएर हो न। पहिला पहिला यस्तै हुन्थेन। मैले थाहा पाउँदा, मैले जबसम्म थाहा पाउँथेँ तबसम्म चाहिँ तिहार धान काटेपछि आउँथ्यो। अहिले 2 वर्ष 3 वर्ष हुन थाल्यो, छिटो छिटो भएको, सबै कुरो छिटो छिटो भएको छ। आज चाहिँ भाग्यले मलाई आउने बित्तिकै गाडी पाइहालेँ, ट्याक्सी पनि लगाइरहेको, ट्याक्क म आउने पनि गाडी पनि पाउने ट्याक्कै भयो। अब चाहिँ पुगिन्छ 1 घन्टामा, ब्लक लागेन भने। ब्लक लाग्यो भने चाहिँ 2-3 घन्टा लाग्छ, ब्लक लाग्दैन होला लगभग लगभग, किन पूजाहरू पनि खत्तम भइसक्यो सबै कुरा, ब्लक लाग्दैन होला, पुग्छु 1 घन्टामा बजार। शिलङमा आइपुगेँ, ब्लक लगाएर चाहिँ खतरनाक। बल्ल बल्ल बजार त आइपुगेँ, लगभग आधा घन्टा ब्लक लाग्यो। अब शिलङमा नि माथिबाट पुल हाल्नुपर्छ, नत्र यस्तै भयो भने 2 दिन लाग्छ यहाँ बजार आउनलाई। बजारमा आइपुगेँ म भर्खरै। अब माथि बादल कालो भइसक्यो, म बजार आउनै हुन्न फेरि, यो कालो बादल हुन्छ मात्र। यो बजारमा उज्यालो भएदेखिबाट यत्तिकै मान्छे बेलुकासम्म रातिसम्म के गर्छन् कुन्नि, छिटो घर जाने नि होइनन्। ल म चाहिँ बडा बजारभित्र पसिसकेँ। अब आज घुम्दै घुम्दै शिलङको सब्जी बजारतिर आइपुगेँ। सब्जी बजार अलि उता माछी बजार छन्। यो सब्जी बजार यहाँ तल सब्जीलाई दबाई लिन जान्छ, हामीले पनि कोपीहरू रोपेछौँ नि त, दबाई लिन जान्छ तल। निम्बु खट्टा बडे मानका रहेछ, लिन पर्छ होला दुइटा। यो माछी बजार, यहाँ सबभन्दा धेरै हल्ला हुन्छ। यहाँ हरेक किसिमका माछा पाइन्छ। यता जानुपर्छ माछा बजारलाई। यहाँ यस्तो घुर्चो हुन्छ हिँड्दाखेरि, जाने ठाउँ पनि छैन। यहाँबाट तलैसम्म सब्जी बजार मात्रै छ, हेर्न देखेँ जति। यो पुरै सब्जी बजार हो। अस्ति लिएर गएको, आज भुलेछु कि मैले दबाई।
अस्ति आज भयो एक महिना जस्तो लिएर गएको ठाउँ, अहिले फेरि भुलिसकेको छु कहाँ पाइएको थियो। यतै हो भन्छ नि, सोधेँ धेरै जग्गा। हेलो, अँध्यारो कुना पुगेँ म, डर लाग्दो ठाउँमा। यहीँ पाइन्छ पक्कै हो, यहीँ रहेछ। र दबाई त पाएँ 200 रुपियाँको। अब जाने हो यता माथि बडा बजारतिर। हाम्रो घरतिर बेलौती कुहिएर गएँ, यहाँ यस्तरी बिक्री गर्न आएछ नि बेलौती। कोपीको बेर्ना लिन पऱ्यो। किन कोपी कन बन्दाकोपी कङ कन डे बन्दाकोपी सन्फौ नै आफ्नो सन्तलाई त आए आए आयो त सन्फौ किन सन्फौ त कहाँ हो त आम ल ब्याङ सिसङ। अब अलिकति कुतुङ लिन छ, त्यो नि मुसा मार्ने कुतुङ। बिरालो पाल्न सकिन्न, कुतुङ लिएर गएर मुसा मार्ने हो। ए कुतुङ यहाँ छ, कुन चाहिँ कुतुङ लाने भनेर यहाँ थाहा हुन्छ। अब मुसाले राम्रोसँग कुतुङ खान्छ यो होला।
Lai phau kan ti. Ti lai phau si chan.
यहाँ है बा अर्को लाइफ त कहाँ हुने सन्फौ आइ आइ सन्फौ त कहाँ बुन खनाइ त आइएङ त अन्ड्राट
Babang bamu beri wana babaram makana baram na.
ब खनाइ कन न कन खम बियाङ थराइ खनाइ
Kato kan babang.
बाङ खनाइ र डनकम बाङ है म।
Khambang khambang.
महिना लाग्यो एउटा ओर्नी चाहिँ लिएर जानु पऱ्यो। ल ठन्डा लाग्यो, 800मा एउटा ओर्नी लिएँ। आज चाहिँ मजाले सुतिन्छ बेलुका जे होस्। यो अङ्कलसित लिएको 800 रुपियाँमा। ल म चाहिँ हिँडेँ बजारबाट, पानी आउन ठिक्क पऱ्यो। अब अन्धकार भयो पानी आउनलाई, अब एकछिनमा पानी आउँछ घनाघोर। पानी आउनलाई यस्तो भयो मौसम, शिलङको मौसमको भन्नै सकिन्न, कतिखेर पानी आउँछ आउँछ। गाडी यहाँ छ मौतर लाग्ने, मौतर जाने, यही गाडीमा जाने हो। म चाहिँ लुम्बुसिङ आउँदा पानी आइरहेको रहेछ अघि नैबाट, यता चाहिँ पानी बिदो भएको रहन्छ, ठुलो पानी आइरहेको रहेछ अघि नैबाट, भर्खर बिदो भयो म आउने बित्तिकै। घर थियौँ आइपुगेँ, पानी पानी आइरहेछ। सामान चाहिँ उतै माथि गाडीमा राखिदिएर अलिक पछि आउँछ एउटा गाडी घरै, त्यही गाडीमा सामान छोडेर आएँ म। पानी आइरहेछ अहिले पनि, अब पानी पानीमै घर जाने हो। एकछिन नआयो हुन्थ्यो, अन्त अलि बिदो भएछ कि, एकैछिन आउने त घर पुग्छु। यहाँ चाहिँ त भलै बगेछ ठुलो पानी, एकैछिन आउँदाखेरि यस्तो भएछ। ट्याक्सी आउँदैछ यस्तो बाटोमा, यस्तो हिलो बाटोमा ट्याक्सी हिँड्दैछ, खतरा हो मेघालय गाडीहरू। यस्तो पानीमा यस्तो ट्याक्सी हिँडेछ, कस्तै झर होला यो ओह्रालोबाट, यस्तरी चिप्लिँदै झरेछ गाडी। पुग्यो धन्न तल, कुहिरो लाएर अन्धकार भएछ हाम्रो घरतिर आज। ल म ट्याक्कै घर नै आइपुगेँ भर्खर। के हेर्ने अरे बिट्टु?
कुटुन।
के हो त कुतुन भन्ने?
यहाँ छ कुटुन।
खै हेरौँ कुतुन भन्ने के रहेछ। यो त कुतुङ हो त, कुतुङ हो, माछा होइन कुतुङ हो।
माछा होइन? माछा हो।
मरेको माछालाई कुतुङ भन्छ, मरेको माछालाई कुतुङ भन्छ। के भन्छ अरे?
हुन्न, माछा।
के भन्छ अरे मरेको माछालाई?
माछा।
कुतुङ
कुटुङ हुन्न।
हुन्न? के भन्ने त बिट्टुले?
बाबा भनिन् कुटुङ।
के भन्ने त माछा भन्ने बिट्टुले?
माछा।
म आएको 3 घन्टापछि बल्ल सामान आइपुग्यो शिलङबाट। गाडी यी दबाई, यो बिट्टुको दबाई, यो बिट्टुको दबाई, यो बाबाको दबाई। ल बाबाको दबाई लड्दै बिट्टु, ल आँखाको जा मित्र बाबालाई लड्दै।
के को दबाई त?
यो मन्जुको कपडा, हाम्रो सालीको कपडा कति हुन्? यो नि सालीकै कपडा हो, सब अनलाइनका सामान हुन्। यो भिनाजुको कपडा, यो नि भिनाजुको कपडा। नचल। यो नि सालीकै कपडा। ल देखाउ कपडा देखाउ, उचालो देखाउ न।
कस्ता छन्? हो त ल हो। ल मेक्सी रहेछ यो त।
होइन, कुर्ता सुरुवाल।
यो पनि सेतै छ त फेरि।
सल हो त यो।
ए त्यसैको सल हो। यो राम्रो रहेछ अझ एउटा। 300-400 कपडा यस्तो राम्रो राम्रो पाइन्छ नि अनलाइनमा। ठुलो हुन्न मन्जुलाई?
हुन्न।
मैले त खोल भनेको होइन, रूपाले आफै खोलेर यस्तो गरेको।
होस्, काली गरे नि भयो।
दामी।
यो रहेछ राम्रो।
राम्रो कपडा रहेछ यो।
पेन्ट रहेछ नि।
मजाको रहेछ कपडा त।
पेन्ट पनि रहेछ।
यो मैले माग्न पर्ला लगाउनलाई। यो झन् दामी रहेछ।
मलाई लाउनु भइहाल्छ।
अब बिट्टुले दबाई खा सन्चो हुन्छ हुन्न बिट्टु?
ल।
हुन्छ नि सन्चो? भाइ बिट्टु दुइटै बिरामी बर्थडे गरेदेखिबाट।
सन्चो हुन्न।
हुन्छ सन्चो।
सन्चो यो हाल्यो।
दबाई खाइ सन्चो भइहाल्छ नि। ल कामसाम बिहार सुत्न लागेको म चाहिँ। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।